दर्शकवृन्द, धोबीखोलामा खसेको कारको यसरी उद्धार गरिएको छ क्रेनको सहायताबाट। यसरी काठमाडौँ महानगरपालिकाको लगायत कतिपय नेपाल प्रहरी, महानगर प्रहरी सहितको टोलीले यसरी उद्धार गरिरहेको छ। केही समय अगाडि अनामनगरको भाटभटेनी साइडबाट मैतीदेवीतर्फ अगाडि बढिरहेको कार पुलमा मोड्ने क्रममा झोकिएर खोलातर्फ झरेको थियो र चालकको सकुशल उद्धार भएको छ। अहिले यहाँ देख्न सक्नुहुन्छ क्रेनको सहायताबाट यो कारको उद्धार हुँदैछ, यो कार निकाल्ने काम भइरहेको छ। यो खोलामा बल्ड्याङ खाएको कार तपाईँले देख्न सक्नुहुन्छ।
चालक हो कि आफ्नै हो? सेल्फ ड्राइभ हो कि के हो?
होइन, सेल्फ ड्राइभर।
सेल्फ ड्राइभ हो। पदम कार्की?
हजुर।
ए हस्। अब यो तान्नु पर्ला, अब के गर्ने? तपाईँले केही भएको छैन नि?
मलाई के भएको?
के तपाईँ के आफै आफै निक्लिनु त्यहाँबाट?
होइन, यहाँ केबलवाला आएर निकाल्यो।
ए
दर्शकवृन्द, केही समय अगाडि पनि यहीँबाट अर्को एउटा कार पनि खसेको थियो र अहिले फेरि खसेको छ। कारसँगै चालक पनि खस्नुभयो भन्ने कुरा छ। यति बेला यो जुन कार खसेको छ बा 21 च 6614 नम्बरको र यसको चालकसहित खसेको थियो र यतापट्टि यति बेला प्रहरीको टिमले निकाल्ने प्रयास गर्दैछ।
भन्नाले तपाईँलाई केही भएको छ? पदम कार्की कहाँ, घर कहाँ हो?
मेरो लोकन्थली।
लोकन्थली? ए टिप त पदम कार्की लोकन्थली टिप।
यहाँबाट जाँदाखेरि कसरी खस्यो भन्ने त हामीलाई त्यस्तो त लाग्दैन, कसरी खस्यो भने यता एक दुईवटा वाल हालेको भए पनि अझै पनि सजिलो हुन्थ्यो होला। त्यो आज खस्दैन थियो होला। अब त्यो लापरवाही पनि भनौँ सबैको।
हजुर दर्शकवृन्द, यति बेला हामी यो धोबीखोलाको रोडमा देखिरहेका छौँ। यही बाटो आयो अनामनगरको जुन भाटभटेनीतर्फबाट मैतीदेवीतर्फ अगाडि बढ्ने यो लाइनमा कार आयो र यो अगाडिबाट खोलामा बल्ड्याङ खाएको छ।
पानी पिउने सर।
यति बेला महानगर प्रहरी बल, नेपाल प्रहरी लगायतको टिम यहाँ उपस्थित भइसकेको छ र हामीले उहाँलाई, सरको स्वास्थ्य स्थिति ठिक छ तपाईँको?
ठिक छ, ठिक छ,
कि हस्पिटल जानुपर्ने स्थिति छैन?
पर्दैन।
यो झरेको चाहिँ तपाईँहरूको गाडी?
हो हजुर, हाम्रो गाडी हो।
ए, अनि चालक चाहिँ कसरी कहाँबाट आउनुभएको थियो सर?
चालक अहिले छोरालाई लिन चाबेल जाँदै हुनुहुन्थ्यो, आफ्नो छोरालाई।
हजुर हजुर।
उहाँ अब झुक्किनु हो भन्ने कुरा भयो।
ए,
पुल क्रस गरेर पुलमा काट्यो भन्दाखेरि पुलको अगाडिबाट झुक्किएर पुल गर्दाखेरि क्रस भयो मिस्टेकली।
अनामनगरको भाटभटेनी साइडबाट मैतीदेवीतर्फ जाने बाटोमा ए चाबेल जाँदै हुनुहुन्थ्यो।
चाबेल जाँदै हुनुहुन्थ्यो उहाँ। हजुर,
अनि उहाँ सकुशलै हुनुहुन्थ्यो त्यस्तो?
उहाँ ठिकै हुनुहुन्छ। उहाँले अब भाग्यले भन्नुभएको कुरा अनुसार यो केबलको तारको मान्छेले गर्दा यहाँ जुन नेटको इन्टरनेटको बनाउन आएको हुन्थ्यो उहाँले गर्दा बाँच्नुभयो, छिटै गर्नु भयो उनीहरूले।
हजुर।
उहाँले निकाल्नुभयो भर्याङ हालेर उहाँलाई, नभए चाहिँ पानीको त्यो बाफ बढेर उहाँ भित्र थुनिरहनु भएको थियो।
ए भर्याङ पनि हजुरहरूको कुनै व्यक्तिको कि कम्पनीको के को गाडी?
यो कम्पनीको गाडी हो हाम्रो, यो दुगड स्पाइसिस।
ए, कुन कम्पनीको सर? ए, दुगडको हो।
हजुर, म श्रीधर बन्जाडे, म पनि कर्मचारी नै हो त्यहीँको।
ए, शुभ नाम सरको चाहिँ? ए भनेपछि तपाईँहरूलाई तुरुन्त रिपोर्टिङ भयो यहाँ दुर्घटना भयो?
भयो, हामी सबै आइसकेका छौँ अहिले चाहिँ, हाम्रो स्टाफहरू सबै।
ए, जे होस् मानवीय त्यति धेरै क्षति त हुन पाएन होइन यद्यपि?
मानवीय केही भयो भाग्यले उहाँलाई भनौँ न टाइममा सहयोग गर्नाले उहाँ निस्किन सक्नुभयो।
हो, नत्र च्यापिने अवस्था पनि छ झन् त।
भित्रै हुनुहुन्थ्यो, उहाँ भित्रै हुनुहुन्थ्यो, यहाँ बाहिरबाट गएर निकाल्नुभयो जुन केबलको नेटको मान्छेहरू आएर।
स्थानीयले भन्नुभयो यो 1.5 वर्षको अवधिमा 4 चोटि खस्यो अरे क्या यहाँ अरू पनि।
स्थानीय मध्ये
भनेपछि यसै पुलमा पटक पटक दुर्घटना भइरहेको छ।
ए।
यो चौथो गाडी हो यहाँनिर, यसरी नै चौथो हो।
चौथो गाडी हो। किन हुन्छ सर यस्तो पटक पटक भन्नुहोस् त?
ऊ त्यहाँनिर ह्युम पाइपको टुक्रा राखिदिनु भ्या छैन सरकारले, त्यही भएर ऊ त्यहाँ जहाँबाट हाम फाल्छ गाडीले त्यहीँनिर।
कहाँनिर? यो सहित 1.5 वर्षको अवधिमा चौथो पटक सवारी साधन खोलामा झरेको यही ठाउँबाट भनेर स्थानीयले भनिरहेका छन्। यो भन्नुको अर्थ एउटा यहाँको प्राविधिक दृष्टिकोणले बनेका कतिपय पूर्वाधारहरूमा पनि प्रश्न हुन सक्छ।
हामी यता भित्र बसेर गरिदिउँ है, यो बाटो जाम नगरिदिउँ त यतापट्टि।
हस्, र यति बेला महानगरले प्रहरीले डिटेल टिप्दैछ र हामी यो देखिरहेका छौँ। यहाँ चाहिँ झन्डै 5-7 महिनाको अवधिमा 2-3 चोटि यो दुर्घटना भएको छ। अस्ति पनि भयो र असारमा पनि यो एउटा ट्याक्सी भएको थियो। सायद तपाईँ यहीँको त होला नि होइन? थाहा छ अस्तिको? अस्ति पनि बग्यो, अहिले नि भयो।
अस्ति घटना पनि सेम हजुर।
दिदीको पसलै यो।
यही हो।
अनि उहाँको घटना केही देख्नुभयो ठ्याक्कै?
खै हामीले त केही पनि देखेन, भित्र थियो हामी
देखिएन, हामी त भित्र मासु काट्दै थियौँ।
ए,
सबैजना बाहिर निस्केको हेर्नुभयो, हामी पनि हिँडेको।
अलि अस्ति पनि झरेको थियो नि है, यहीँबाट हो?
हामी आइपुगेको थिएन।
त्यतिखेर हामी आइपुगेको थिएन, पछि चाहिँ आउनु भएको थियो हामी।
ए, झरिसकेपछि पछि आउनुभयो।
हजुर।
ठिक छ। मुख्य कुरो उहाँ झर्नुभयो मात्रै होइन, अरू पनि झरे र नझरुन् एउटा डिजाइन अनुसारको त्यो एउटा हो।
बार लाउनु एउटा बार लगाइदिनु पा नझर्दैन थियो कि भन्ने एउटा भावना हाम्रो छ, त्यति नै हो बाबु, अरू छैन। त्यही नै मात्रै हो, अरू छैन हाम्रो।
यति बेला क्रेन पनि आएको छ र देखिरहेका छौँ यो अनामनगरको धोबीखोला साइडमा अब यो जुन झरेको कार निकाल्ने काम हुँदैछ र यति बेला चालक अगाडि हुनुहुन्छ र यति बेला हामी यहाँ स्थानीयवासी प्रत्यक्षदर्शी भाइ त यतैको हो
होइन, म नयाँ बानेश्वरको।
हजुर?
नयाँ बानेश्वरको।
ए नयाँ मानिस देख्नुभयो घटना?
छैन, भर्खर आइपुग्यो।
ए त्यही कार झरेको मात्रै देख्नुभयो?
हजुर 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 हजुर।
झरिसकेपछिको? यो अनामनगरको धोबी खोलाबाट तल झरेको छ एउटा कार र अस्ति केही समय अगाडि पनि यहाँ झरेको थियो र फेरि यसपालि अहिले फेरि झरिसकेपछि नेपाल प्रहरी, महानगर प्रहरी लगायतले यो झरेको कारलाई निकाल्ने प्रयास हुँदैछ। अलिकति सावधानी अपनाउनु पर्ने आवश्यकता छ यहाँ, होइन?
हो।
शुभ नाम सरको चाहिँ?
मदन राजु।
यति बेला हामी देखिरहेका छौँ यो जुन अनामनगरको मदन भण्डारी स्कुल कलेजको छेउमा र जुन हामी यो अनामनगरको भाटभटेनीबाट मैतीदेवीतर्फ अगाडि बढिरहँदाको अवस्थामा यो जुन कार खसेको छ र कार उधोमुन्टै भइरहेको छ, केही समय अगाडि पनि भएको थियो। नमस्ते सर, शुभ नाम चाहिँ?
नमस्ते हजुर, मेरो विदुर तिमल्सिना, म चाहिँ कपनबाट म भर्खर आउँदै हो, मैले देख्दैछु।
है? ए है, यो हाम्रो धोबीखोला करिडोरको बाटो नि, कपनको मान्छे त धेरै हिँड्ने बाटो पनि हो यो, होइन?
हजुर
यो जुन यही क्षेत्रमा चाहिँ अलिक बढी दुर्घटना भइरहेको छ, होइन? तपाईँलाई के लाग्छ यो जुन धोबीखोला करिडोरको बाटोको डिजाइनहरू, होइन, कतिपय पुलमा केही प्रश्न छ कि छैन तपाईँहरूको?
छ सर, यो अब जस्तो गोपीकृष्णदेखि अलिक तलसम्म पनि पहिला त्यस्तै हुन्थ्यो, यो बारहरू लाउने, वाल लाउने, यो इँटा लाउने थियो।
हजुर।
जस्तो हजुरले भने जस्तो यो तलदेखि यो एरिया चाहिँ छैन कि, त्यसले पनि यहाँ सेफ ल्यान्डिङ। अब मान्छे एकदम टर्निङ लिएर आउँछ त स्पिड कन्ट्रोल गर्न सक्दैन, गइ नै हाल्छ।
हजुर।
यस्तो घटना भइरहेको छ। यो चाहिँ यो वाल लाउनुपर्छ, यो हुनैपर्छ यो माथिको जस्तै
सही हो, वाल पनि चाहियो र कतिपय अवस्थामा बोर्ड पनि चाहिएला है।
बोर्ड पनि चाहियो, जस्तो साइन पनि देखिन्न।
हो।
अनि फेरि त्यहाँ माथि उठेको छ कि, त्यो उठेको भागले पनि अलिकति असर गर्दो रहेछ।
हजुर,
त्यो हो सर, एकदम यो सुधार गर्नुपर्ने छ हेर्नु।
एकदमै। हामी यो जुन घटनास्थलमा रहेका छौँ र घटनास्थलमा उत्तानो परिरहेको यो कारलाई यति बेला अब एउटा क्रेन ल्याएर चाहिँ उद्धार गर्ने प्रयास हुँदैछ। त्योभन्दा अगाडिको दृश्य हो यो चाहिँ। र पटक पटक यही ठाउँमा दुर्घटना भइरहँदाखेरि सरकारी निकायले पनि एउटा पूर्वाधार निर्माणमा केही कैफियत थियो कि भन्ने एउटा प्रश्न पनि स्वाभाविक ढङ्गले आउँछ नै र हामीले यहाँ देखिरहेका छौँ युवाहरू। नमस्ते हजुर, शुभ नाम चाहिँ हजुरको?
नमस्ते, प्रेम कुमार शाह।
यो देख्नुभयो अघि हजुरले?
म अहिले भर्खर आएको, साथीहरूले भन्दाखेरि कि एक्सिडेन्ट भयो भनेर हेर्दा अस्ति पनि त यस्तै भएको थियो, दुईजना पनि थियो उहाँमा। त्यो उहाँलाई अब यो पालि पनि यस्तै भयो, एक हप्ता एक महिना अगाडि होला कि 2 महिना अगाडि पनि भएको थियो।
हो, पहिले पनि यही ठाउँमा, अहिले पनि फेरि भयो है।
यही टाइममा हो, किनकि यता काहीँ घेरेको पनि छैन क्या यतादेखि, किनकि जता पनि गइहालिन्छ, घेर्दाखेरि राम्रो हुन्थ्यो भनेर, उच्चो पनि छ बाटो।
एकदम हस्, धन्यवाद। काठमाडौँ उपत्यकाभित्रका विभिन्न खोला करिडोरमा, विष्णुमती करिडोर, बागमती करिडोरमा अलिक फराकिला बाटाहरू छन्, तर धोबीखोला करिडोरमा ठिकठिकै साँगुरा बाटाहरू छन्। यसमा पूर्व सावधानीहरू, कतिपय पूर्वाधार निर्माणमा पनि एक हिसाबले सजगता अपनाउनु पर्ने र कसरी हुन्छ एउटा दुर्घटना कम गर्ने वातावरण तय गर्नुपर्ने हुन्छ। र हामीले यो आज एउटा कार खस्यो मात्रै होइन कि पटक पटक यहीँबाट खस्यो भन्ने प्रश्न हो र त्यो खालको जानकारी हो र यसलाई चाहिँ सरकारी निकायले एउटा पूर्वाधार निर्माणमा नि ध्यान दिनुपर्छ। सरलाई मैले रोकेँ। नमस्ते हजुर, देख्नुभयो त यो भर्खरै?
हजुर सर नमस्ते। सर भर्खरै देखेको सर हामीले ध्वज रावत।
शुभ नाम हजुरको? यो धोबीखोला करिडोरमा कतिको हिँड्नुहुन्छ तपाईँ?
खै सर म चाहिँ भर्खर आएको पहाडबाट सर, मलाई त्यस्तो यो काठमाडौँको बारेमा त्यति थाहा नभएको सर।
ए हो, ए जानकारी खासै छैन।
छैन सर।
जे होस् कार खसेको जानकारी पाउनुभयो।
हजुर अहिले भर्खरै देखेको सर त्यो पनि। हजुर हजुर सर धन्यवाद सर।
जे होस् उद्धारको प्रयास भइरहेको छ होइन। हस्, thank you. र यसरी जसरी उहाँ जसरी भर्खरै आउनुभयो काठमाडौँ र यसै गरी कतिपय सवारी साधन लिएर पनि चालकहरू आउनुहुन्छ, तर यहाँको बाटोघाटो र यसको बनावटको अवस्थाले पनि त्यो खालको दुर्घटना निम्त्याउन सक्छ। यसलाई बेलैमा सजगता अपनाउन पर्ने आवश्यकता पनि देखिन्छ। दृश्यमा तपाईँले यो गाडीको चालकलाई पनि देख्न सक्नुहुन्छ र उहाँ अहिले सकुशलै हुनुहुन्छ। सामान्य रूपमा उहाँ केही अलिकति सामान्य उहाँलाई अलिकति उहाँको मनमा त्रासदी भए तापनि उहाँमा कुनै चोटपटक देखिएको छैन। र यही ठाउँबाट 1.5 वर्षको अवधिमा चार चार पटक सवारी साधन दुर्घटना हुनु र यसै गरी खोलामा खसिरहँदा भने यहाँको एउटा पूर्वाधार निर्माण र यसको पुलको आकार र यहाँ जसरी एउटा सम्बन्धित निकायले छेकबार लगाउनु पर्ने हो त्यसमा पनि अभाव छ भन्ने स्थानीयको प्रश्न छ। र हामीले यो कार यसरी खसेको र अब उद्धार हुनै लाग्दाको दृश्य देखाइरहेका छौँ। यहाँ एउटा काल पल्कियो भने जस्तो चाहिँ यहाँ 3 चोटि भयो क्या यो पछिल्लो समय, होइन त दिदी? असारमा एउटा बग्यो,
अस्ति भर्खर भयो, अझै पनि उतै।
होइन, अस्ति एउटा भएको छ, असार बगेको छैन, माथिल्लो पुलबाट गएको थियो होइन।
असारमा बगेको माथिल्लो पुलबाट।
अस्ति मात्रै एउटा यहाँ ट्याक्सी उ गरेको थियो।
सरको बोल्न पाऊँ है, स्थानीयवासी हो हजुर?
म स्थानीयको हो।
के हो भनेको किन यस्तो हुन्छ यहाँ? अस्ति पनि भयो होइन सर? तपाईँहरूलाई के लाग्छ, तपाईँहरू यहाँ बस्ने यो पुलको डिजाइन भएन कि के हो?
होइन, पुलको डिजाइन होइन, यसमा पुलको डिजाइन भन्नु भन्दाखेरि अब एउटा कन्फ्युज हुँदो रहेछ, बाटोबाट जाँदाखेरि कन्फ्युज हुँदो रहेछ, टर्निङ गर्दाखेरि हामीले पहिले पनि अब एउटा भनेको थियौँ यो कुराहरू सबै। अब एउटा के भन्दाखेरि हामीले वडा अध्यक्षलाई पनि हामीले जानकारी दिएको थियौँ, उहाँले पनि गर्नु हुँदैछ काम।
हजुर, वडा नम्बर 29 होइन त यो?
29 हो।
कुशकुमार ढकाल, उहाँहरूलाई भनिसक्नुभयो तपाईँहरूले?
कुसुमे होइन भने उयो पहिले भनेको थियो, अब तर सहरी विकास उयो
यो त बागमती सभ्यताले गर्ने हो नि त, केबिडिएले काठमाडौँ उपत्यका लगायत बागमती सभ्यताले।
सभ्यताले गर्नुपर्ने काम हो यो कुरा होइन। गर्दाखेरि अन्त हामीले पनि फलो गऱ्यौँ। अब यहाँ यस्तो दुर्घटना हुन्छ भने किन भन्दाखेरि मैले पनि अघि अब तर जानकारी लिँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि अब यो त भूतै आएको छ कि क्या हो भन्ने तरिका, दुइटा गइसक्यो अब गाडी त अस्ति पनि एउटा गइसक्यो ट्याक्सी, अहिले प्राइभेट गइसक्यो भने यहाँ हाम्रो अलिकति टर्निङ चाहिँ अलिकति मिल्दैन रहेछ क्या।
हजुर, हो,
यसमा टर्निङ नमिलेपछि त अन्त च्याट्ट काट्दाखेरि उता पुल हुनु पऱ्यो, यता भयो होइन।
हजुर।
यो त हामीले सहरी विकासलाई भनेको थियौँ यहाँ एउटा वाल लगाइदियो हौ, त्यो पनि सेफ हुन्छ भनेको।
पुलकै ठ्याक्कै मुखमा पोल छ क्या फेरि, कस्तो है हेर्नु त, पुलमै फेरि पोल छ यो बिजुली।
ठ्याक्कै मुखमा पोल छ, पोल हुँदाखेरि त्यसले गर्दाखेरि अन्त गाडी उहाँले पनि काट्नु भएको, अस्ति पनि एउटा ट्याक्सी त्यस्तो उत्तानो पऱ्यो।
हो।
अनि उत्तानो पर्दाखेरि चाहिँ अन्त उहाँलाई पनि मैले भनेको थिएँ, भन्दाखेरि अन्त उहाँले आफूले किन कमजोरी गर्नुभयो भन्ने तरिका एउटा योजना मात्रै हो।
ए सरको शुभ नाम के? हजुरको शुभ नाम?
मेरो नेत्र खतिवडा।
ए धन्यवाद।
म यो घरको मान्छे हो, डाक्टर योगी।
ए
ऊ त्यहाँ तिन तिनवटा ह्युम पाइपका टुक्रा पहिला राखेका छन् नि, त्यो अहिले मैले त्यहाँ हाम्रो पसलवाला भाइ र मैले एक दुईजनालाई कुरा गरेको छु।
हो,
अब हामी नै त्यो परको ह्युम पाइपका टुक्राहरू यो बिचमा सारिदिने,
अब तपाईँहरू जनता आफैले, स्थानीय आफैले
अब भर्खर कुरा गरेको छु मैले, भोलि बिहान सार्छौँ।
ए
अब के गर्ने, अरूले कसैले गरिदिँदैन।
सामान्य सावधानी नअपनाएर पनि यो हो हो
एकदम साधारण कुरा हो यो। यो चाहिँ कमन सेन्स हो। यत्रो ठुल्ठुलो पुल बनाउने, यत्र यत्र योजना गर्ने मान्छेहरूले एकचोटि घटना घटेपछि बुझ्नुपर्छ, थाहा पाउनुपर्छ नि।
हजुर हो न
चौथो कार हो यो यहाँ खसेको, चौथो हो, एक वर्ष 1.5 वर्षभित्रमा।
चौथो है सर, यो पनि क्षणिक अवधि होला, 1-1.5 वर्षको अवधिमा
एउटा त बगेर कता तल गएर निकाल्यो, एउटा त गएको महिना एउटा खसेको, आज यो दोस्रो महिनै पछि भयो यो।
निकालेको हो। अहिले फेरि खस्यो सर। संयोगवश अब एक हिसाबले सामान्य घाइते भए पनि जे होस्।
ऊ त्यहाँनिरका तिनवटा ह्युम पाइपमध्ये एउटा ह्युम पाइप राखिदिए पनि यो घटना हुन पाउँदैन कि।
अझ भन्ने हो भने धोबीखोला करिडोरका बाटा र त्यहाँ बनेका पुल संरचना नै अलिकति साँघुरो अथवा अलि इन्जिनियरिङ हिसाबबाट पनि।
होइन, थोरै मात्रै हो, यो त साधारण कुरा हो। हामी अस्तिको पाला पनि मैले कुरा मात्रै गर्न भ्याएँ, म पनि बिहानदेखि बेलुकासम्मै आफ्नै काममा हुन्छु, तर यो साधारण कुरा हो, त्यस्तो ठुलो त होइन।
हजुर हजुर,
तर गर्ने मान्छेहरूले त यसो योजना भनौँ, यो घरि पऱ्यो नि बाइक, एउटा बाइक पनि परेछ, चारवटा त कार मात्रै, एउटा बाइक पनि परेछ
होइन कारको ठाउँमा बाइक परिदियो भने त मर्न नि सक्छ नि मान्छे। हो त्यही त, त्यो हिसाबमा त हो बर्खायाममा त बगेरै जाने स्थिति छ।
होइन, बगेरै गयो एउटा गाडी त तल गएर तैर्यो।
भनेको सरकारी निकायको कतिपय ससाना कमजोरीले पनि यो अवस्था हुनसक्छ।
अलिकति हामीले पनि यसो टोलका दुई तिनजना मिलेर त्यो ह्युम पाइप सारे हुन्थ्यो। अस्तिको पालि कुरा मात्रै भयो, हामीले नि केही गर्न पाएनौँ। अब भोलि हामी सारिदिन्छौँ।
हस् धन्यवाद हजुर, हस् धन्यवाद।
धन्यवाद।
यति बेला नेपाल प्रहरी लगायत काठमाडौँ महानगरको प्रहरी सहितको टिम यो फिल्डमा छ र अब यसलाई निकाल्ने काम हुनेछ केही समयमा। अहिलेसम्म यो एउटा प्रयास भइरहेको दृश्य देखिरहनु भएको छ।